काठमाडौँमा एकदम समस्या भनेको भान्साको फोहोर हो। भान्साको फोहोरबाट निस्किने यी फोहोरहरूको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा फोहोर चाहिँ व्यवस्थापन गर्न निकै गाह्रो परेको छ। विशेष गरी यतिखेर गृहिणीहरूले चाहिँ घरको फोहोरलाई चाहिँ घरमै दहन गरेर व्यवस्थित गर्ने तौर तरिका चाहिँ लागिरहेको छ र यतिखेर हुनुहुन्छ। म यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 13मा छु। 13को यो हाम्रो मन्जु महर्जनजीको घरमा आइपुगेको छु। उहाँले चाहिँ यो भान्साबाट निस्किएको फोहोरलाई कसरी व्यवस्थित गर्नुहुन्छ उहाँले हामीलाई देखाउनुहुन्छ। उहाँले एकदम व्यवस्थित गरेर उहाँको घरबाट निस्केको यो फोहोरलाई चाहिँ मोहोर बनाउनेतिर पनि लागिरहनु भएको छ र उहाँले बाहिर कहीँ कतै फोहोर फाल्नुहुन्न र उहाँले कसरी देखाउनुहुन्छ हामी उहाँको फोहोर व्यवस्थापन हेरौँ।
नमस्कार सर्वप्रथम त मैले चाहिँ यो फोहोरलाई चाहिँ मोहोर पनि गरौँ र फोहोर चाहिँ हामी घरबाट आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ मेरो विचारमा।
नमस्कार अनि स्वागत छ।
सबैभन्दा मैले चाहिँ नि यो फोहोरलाई 3 तह लगाएको छु, 3 तह 4 तह भनौँ न होइन।
हजुर
अहिलेलाई मैले यसरी चाहिँ नि अब काँचको टुक्रा यसरी अलग नै फोहोर लिन आउनलाई पनि सम्मान गरौँ भनेर चाहिँ गरेको छु।
हजुर, काँचलाई चाहिँ अलगै राख्नुहुन्छ।
काँचलाई यसरी चाहिँ छुट्याउँछु अनि उहाँलाई भनेर नै गर्छु। अनि यो कुइनेलाई यो सानोमा राखेर मैले माथि चाहिँ गमलामाहरूलाई चाहिँ मल बनाउनलाई यसो गर्छु।
मल बनाउनुहुन्छ यो। अनि यो प्लास्टिक।
अनि प्लास्टिक मात्रै यसरी एउटामा, अनि बाल्ने चिज चाहिँ मैले अघि मात्र बाल्छु भनेर माथि लगेँ।
अब माथि हामी जाउँ नि त, यो पनि बोकौँ।
माथि लगेँ।
अब यसलाई चाहिँ तपाईँले यो चाहिँ कुइने फोहोर हो
कुइने यसलाई झोल मल पनि बनाउँछु। त्यतिकै पोको पारेर कुहाएर अनि गमलामा राख्छु म।
राख्नुहुन्छ, बाहिर फोहोर फाल्नै परेन। प्लास्टिकबाट चाहिँ तपाईँले अलगै बेग्लै चाहिँ बनाउनुहुन्छ।
अब म कहाँ अब त्यति भइसक्यो लिन नआएको फोहोर, यति यो महिनौ दिन भइसक्यो यसरी गरेर म अझ म प्लास्टिक पनि यसरी चाहिँ केही त यसरी पट्याएर गर्दा थोरै मात्र हुने क्या।
महिना दिनमा यति मात्र फोहोर निस्क्यो होइन।
अरू अझ लिन नआए पनि म यसलाई पनि
फोहोरलाई व्यवस्थित गर्ने नौलो तरिका हो। अब तपाईँको हामी माथि जाउँ त यो अब उहाँको फोहोर व्यवस्थापनतिर हामी माथि जाँदैछौँ। घरको फोहोर चाहिँ घरबाटै व्यवस्थापन हुनुपर्छ। अनि
घरमा अब यसरी हामी कुइनेलाई पनि यसरी तल राखेर यो मैले प्याज रोपिदिएछ अघि मात्र।
यो चाहिँ मन्जु महर्जनजीको कौशी खेतीबारी हो। कौशी खेतीबारी हो। एकदम उहाँले चाहिँ घरबाट निस्केको फोहोरलाई चाहिँ यसरी सदुपयोग गर्नुभएको छ। कस्तो कौशी नै कस्तो हराभरा राम्रो देखेको छ।
यो पुदिना भनेको यही हो। त्यतिकै थाहा पनि भयो।
सबै कुराहरू चाहिँ तपाईँले व्यवस्थित गर्नुभएको छ र फोहोरलाई पनि एकदम व्यवस्थित गर्नुभएको छ। यसरी घर घरबाट नै हामीले फोहोर व्यवस्थापन गर्न सक्यो भने काठमाडौँ महानगरपालिकामा थुप्रेको फोहोर चाहिँ फोहोरले चाहिँ धेरैलाई टाउको दुखाएको विषय नै हुने थिएन।
माथि
यसरी हराभरा यो फोहोरलाई यहीँ व्यवस्थित हुन्छन् र यो फोहोर चाहिँ बाहिर पनि गएको छैन र घरको फोहोर घरमै दहन गरेर उहाँले निकै राम्रो सुन्दर बगैँचाको स्थापना गर्नुभएको छ। अत्यन्त राम्रो भएको छ र मल किन्न पनि उहाँले बाहिर किन्न जानु पर्दैन, घरकै फोहोरबाट चाहिँ कम्पोस्ट मल बनाएर उहाँले निकै राम्रो काम गर्नुभएको छ। र प्लास्टिक जन्य पदार्थलाई चाहिँ उहाँले चाहिँ अलग्गै बेग्लै राखेर त्यो प्लास्टिक पनि उहाँले चाहिँ बेच्नुहुन्छ र सिसालाई पनि अलग्गै राखेर चाहिँ उहाँले त्यसरी अब फोहोर लिने उहाँले व्यवस्थित गरेर चाहिँ दिने गर्नुभएको छ। उहाँको यो सत्कार्य सत्कर्म सबैको लागि प्रेरणादायी विषय रहेको छ। अत्यन्त खटिरहनु भएको छ। उहाँ हुनुहुन्छ मन्जु महर्जनजी। फोहोर व्यवस्थापनको लागि चाहिँ हामी सबैले यसरी चाहिँ गर्न सकियो भने काठमाडौँमा फोहोर भन्ने कुरा नै हुँदैन र काठमाडौँ दुर्गन्धित भएको नै कारण यो फोहोरको कारणले हो र व्यवस्थित रूपमा फोहोर हामीले घरबाट व्यवस्था गर्न नसकेर नै हो। र यतिखेर मन्जु महर्जनजीले यति राम्रो व्यवस्थापन गर्नुभएको छ।
ल यहाँ मैले भ्यान्टा पनि फलाएको छु, घिरौँला,
यसरी उहाँले घरमै भान्टा, घिरौला, सागसब्जीहरू, करेलाहरू चाहिँ मजाले फलाउनु भएको छ।
करेला, जडीबुटी,
जडीबुटी पनि उहाँले मजाले बनाउनु भएको छ।
सिमी, बगेरा छ।
यही हो, फोहोरबाट चाहिँ मोहर मात्र डलर यो चाहिँ उहाँले चाहिँ बनाउनु भएको छ। यो फोहोरबाट चाहिँ उत्पन्न भएका जति पनि चाहिँ फोहोरलाई चाहिँ उहाँले कम्पोस्ट मल बनाएर घरभित्र हेर्नुहोस् कस्तो हराभरा बनाउनु भएको छ।
अघि मैले तपाईँलाई यो पेटलाई पनि भयो होइन, यो लेमन ग्रास चिया टिका चियामा, अब यो पनि औषधि नै भयो, यो पनि औषधि नै भयो।
हजुर, भनेपछि तरकारी खेती मात्र होइन, औषधि पनि उत्पादन गर्नुभएको छ घरमा।
यहाँ यस्तै यति खाएर पनि एकदम हुने कि ग्यास्ट्रिकलाई, कटहर चटा यिनीहरू सबै छ।
अब यो पनि खा पनि भयो, त्यत्तिकै खा पनि भयो।
यो सबै बाहिरबाट तपाईँले मल ल्याउनै परेन, तपाईँको घरकै फोहोरको बारेमा मल बनाएर चाहिँ तपाईँले व्यवस्थापन गर्नुभएको छ।
ल्याएको छैन मैले यसरी। अनि माथि चाहिँ म बाल्ने चाहिँ यसरी गरेको छु, बाल्नलाई यसरी म यो
माथि चाहिँ बाल्नुहुन्छ। अब हामी उहाँले माथि कसरी बाल्नुहुन्छ त्यो पनि हामी हेर्छौँ। बाल्नको लागि उहाँले ठिक्क पारे। प्लास्टिक त बाल्नुहुन्न नि होइन?
प्लास्टिक म कहिले बाल्दिनँ। प्लास्टिकलाई पनि म अब लिन नआए पनि झोलमल चाहिँ यसरी बनाउँछु म, यो कुहाएर होइन।
झोलमल चाहिँ यसरी बनाउनु भएको छ।
अनि यो तल राखेर फेरि तरकारी यसरी रोप्ने होइन, त्यहाँ पनि व्यवस्थापन भयो। अनि यो बाल्ने यसो सानो टुक्राहरूलाई पनि म सबै सदुपयोग गरेर
यो चाहिँ यो बालेर फेरि अर्को मल बन्छ।
बालेपछि यो खरानी हालेपछि कीटनाशक औषधि पनि यसैबाट हुन्छ।
औषधि पनि हुन्छ। ओहो,
अब खुर्सानी यहीँ छ, मलाई कुनी गरी घिरौला, यो इस्कुस भयो, यो गुर्जो भयो, यो पनि पकाएर खाने, यो पनि घाउ हुँदा कि मुखमा घाउ आउँदा खाने, अब यो पनि पकाएर खाने सुगरलाई भइगयो।
भनेपछि बाहिर किन्नु पनि पर्दैन। ए, घरमै औषधि पनि छन्, तरकारी पनि छन्, औषधि पनि छन्।
अब यहाँ सिस्नो पनि यसरी रोपेको छ।
ल हेर्नुहोस्, फोहोरबाट कति मोहर भएको छ। मन्जु भाउजूले चाहिँ यति राम्रो काम गर्नुभएको छ। तपाईँ हामीले सिक्नुपर्छ काठमाडौँवासीले चाहिँ यो काठमाडौँको हरा यो के अरे काठमाडौँमा यति धेरै घर छन्, सबै घरले यसरी नै गर्न सकियो भने काठमाडौँ महानगरपालिकाका मेयरहरूलाई चाहिँ दुःख नै हुँदैन थियो, टाउको दुखाइ नै हुँदैन।
फोहोर म गाह्रो त्यत्रो मलाई टेन्सन छैन। अनि यो फोहोर चाहिँ म तावामा बालेर सकिन्छ, सक्नु पर्यो। यसरी झोलमल
सिस्टोलो बन्चरो डाँडामा गएर फोहोर विसर्जन आवश्यकै छैन। घरको फोहोर घरमै विसर्जन गरेर अझ यसरी हराभरा रूपमा चाहिँ हामीले चाहिँ
यहाँ काँक्रो यो अब यो
उत्पादन गर्न सक्छौँ। फोहोरलाई मोहर मात्र पनि डलर बनाउन सक्छौँ।
पनि चाहिँ नि औषधि नै हो।
उहाँले अब जडीबुटी पनि बनाउनु भएको छ, औषधि पनि बनाउनु भएको छ।
यो सबै औषधि त्यसै काँचै खाने होइन, यस्तो यस्तो सबै यो पनि हो, क्यान्सरलाई पनि हुन्छ यो। अब यिनीहरू पनि अलिअलि खायो भने हामीलाई क्यान्सर त्यस्तो जेलाई पनि हुन्छ कि रोगलाई। यो पनि काटकुट खाने।
यति धेरै राम्रो काम गर्नुभएको छ।
अब यो पनि औषधि नै।
मन्जु भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। सङ्कल्प नेपाल टेलिभिजनको लागि म श्याम स्मिथ, काठमाडौँ महानगरपालिका वडा नम्बर 13, बाफल, काठमाडौँ।